गाइस फेरि पनि हामी आइसकेका छौँ। त्यही बाटो, त्यही घरको आँगन, त्यही गाडी, त्यही मान्छेको अनुहार, कति हेर्नु, तिनीहरूसँग हिँड्नु परेछ। तर पनि के गर्ने, यो रमाइलो हो जिन्दगीमा। कस्तो वेदर छ अन्त, बादल लगाएर पानी सिमसिम परिरहेछ। 3 बजीदेखि पानी पर्छ भनिरहेछ। ठ्याक्कै 3 बज्यो भन्ने जस्तै होला पानी पऱ्यो। अब पानी पर्दै गर्छ, हामी घुम्दै गर्छौँ। फेरि जान लागेको हामी कसकोमा हो, हामी हाम्रैमा जाँदैछौँ। सानो सानो कुरा खिच्छु ल, धेरै आज धेरै खिच्छ, लामो हुँदैन भ्लग है। ल ओके, कसरी छुट्याएको छ मेरो भ्लग भने हजुर पर्दा पर्दा
उयो डिक्की खोल्छु त।
कसैले मेरो भ्लग पहिले हेर्नु भएको छैन कसको पनि आज हेर्नु होला। तर छोटो मिठो पर्छ है, त्यहाँ धेरै भिडियो खिच्दैन, त्यति हुन्छ। ब्ल्याक
तेल हाल्यो भने
ल कसको को पसलमा आएर कसको तेल हाल्यो, हाम्रो छोरोले तेल हाल्यो। कति छ लिटरको हिसाब कहाँ छ त भन्दाखेरि रेट चाहिँ नि देखाउँदो रहन्छ। हाम्रोमा चाहिँ साइड साइडमा लेखेर हुन्छ। अब यहाँ रहेछ 11.99, 119.9। उसले $37 हाल्यो, 30 लिटर गयो ल, लगभग 31 लिटर। अझै सस्तै रहेछ।
यसमा फुल कति लिटर जान्छ?
उसले लाइक रिसिप्ट भन्दा यस भन्यो,
40-45 होला,
अलिक ठुलो होला,
55 उसमा।
55 होला सायद।
हाफै थियो।
हाफ थियो, अब फुल फुल भर्नु।
त थिएन।
अहिले भरेपछि रोक्यो हो कि त्यतिकै अर्काले हाल्यो?
होइन, फुल ट्याङ्क भएर रोक्यो।
ए रोक्यो भए त फुल भयो।
हाम्रो 50 लिटर जस्तो जान्छ यहाँ।
65 60 होला, 60 65
हो,
त्यही त 50-55 होला जस्तो लाग्छ मलाई।
हो र।
त्यत्रो होइन सोचिरहेको।
अन्त फुल ट्याङ्की हुँदा कति किलोमिटर देखाएको छ त्यहाँ देखाउँछ नि।
होइन होला 60 होला,
836।
836। त्यो त एक्ज्याक्ट हुन्छ है। तल माथि 10-15 किलोमिटर फरक पर्छ त, छुट्टै हो है।
अलिकति उमा पनि राख्छ अरे नि होइन रिजर्भको।
त्यो त रिजर्भ सिद्ध गरेर त्यही कति हुन्छ। यो हाम्रो हाइब्रिडमा चाहिँ यो क्यालकुलेसन मिल्दैन कि, हाइब्रिडमा इलेक्ट्रिक कति चल्छ भने थाहा हुँदैन।
अङ्कलको हाइब्रिड हो
मेरो चाहिँ हाइब्रिड हो, त्यसमा क्यालकुलेसन मिल्दैन नि त, कति ब्याट्रीबाट चल्छ भन्ने त ल थाहा हुँदैन नि त।
यहाँ चाहिँ त्यति हाइब्रिड छैन कि अगाडि हो, मैले
धेरै छैन रहेछ
धेरै छैन, धेरै ग्यासै युज गर्छ।
देखेको छैन त्यहाँ।
के लाग्यो आज खासै बिजी छैन होला।
यो डबल लाइन के, डबल छ नि लाइनिङहरू छ नि,
अनि विकडे चाहिँ खासै बिजी हुँदैन।
3 बजेछ होइन, 5 बजेपछि हो कि बिजी हुने।
मार्किङ यो पार्किङको गाडीहरूलाई स्पेस हुन्छ कि, त्यसले गर्दाखेरि अर्कोले गाडी खोल्दाखेरि गाडीको ढोका खोल्दा ठोकिँदैन नि त। इनफ स्पेस यहाँ थियो त टन्ने पछाडि यतापट्टि हामी आएको ठाउँबाट अगाडि जान्ला
त्यो इन्ट्रेन्सै अगाडि पाउँथ्यो कि आज त बिजी छैन।
स्पेसियस भयो कि, त्यसले गर्दा हाम्रोमा चाहिँ एउटा मात्र डट हुन्छ, एउटा मात्र लाइन हुन्छ। अनि त्यसले गर्दा चाहिँ त्यो मान्छे क्लोज राखिदियो भने छुन्छ कि ढोका खोल्दाखेरि। अनि दुइटा लाइन भएपछि चाहिँ ठ्याक्कै दुई तर्फबाट ग्याप मिल्यो। जसले चाहिँ लाइन मिचेर राख्यो त्यसले चाहिँ गलत पार्किङ गर्यो भन्ने भयो, त्यसको गल्ती देखिन्छ, एक्सिडेन्ट भइहाल्यो भने पनि। तर फुल ढोका खोल्दा पनि छुँदैन त्यसको गर्दा। यो चाहिँ साह्रै मन पऱ्यो मलाई।
कस्टकोमा अलिक ठुलै छ पार्किङ।
होइन यो डबल लाइनले गरेर मार्किङ पार्किङ
हो, डबल लाइनले पनि हो, तर अरू ठाउँमा फेरि यसो ऊ छैन नि।
सिङ्गल लाइन होइन, त्यो कस्टको चाहिँ धेरै फाइदा रहेछ।
सिधै छ होला।
ल सामान पनि सस्तो। आज मन्डे आयो, मन्डे पनि एकदम पुरानो सामानहरूलाई हटाएर नयाँ राख्ने रे, त्यही भएर एकदम सस्तो पनि हुन्छ अरे। ल त्यही भएर हामी सही टाइममा आइपुगेका छौँ।
अब त्यहाँ अगाडि छैन।
ल त गाइज अब अगाडि बढौँ, के भन्छन् केटाहरूले, कहाँ राख्छन् गाडी।
अस्ति हाल्नु त्यहाँ राखेको थिएँ कि
यो
यतापट्टि नै आउनुपर्छ भने थिएन, त्यति हिँडेर त्यहाँ जानु सक्छ, त्यही अघि नै ठाउँ राखेको थियो है।
उस्तै पऱ्यो है भरे उताबाट।
अनि त्यही त सबले अगाडि राख्नु खोज्छ फ्रन्ट फेसमा, अनि त्यही भएर गाह्रो पार्किङ ऊ भित्तामा छ, ऊ भित्तामा ऊ त्यो
जाउँ अगाडि छैन।
यति बनाउनु
कुरो एउटै त सेफ त हुन्छ नि गाडी कमसेकम, अलिकति हिँड्नु के हो त।
के हुन्छ त? गाडी त सकेसम्म खाली ठाउँमा राख्नुपर्छ कि
तर यहाँ त सेफ रहेछ, मैले देखिँदैन।
उखालेर चढ्यो।
अब तिमीहरूको पालो हात देखाउने ल, ऊ त्यो सिधा अगाडि हेर न,
यता यता हेरेर जाउँ न।
जहाँ के उयो चाहिँ त्यसो ल, यता
यो त कहाँ हो कहाँ हो? आज घरै पुग्छ पार्किङ, घरमा पार्किङ राखेर आउनु।
यता सबै ऊ त्यहाँ ऊ त्यहाँ अगाडि छ, ऊ त्यहाँ छ,
भेट्यो भन्दा त ठुल्दाले यहाँ बाहिर निस्केर हो तिम्रो आइसक्यो भनेर।
यहाँ
कहाँ हो?
त्यो ट्रलीहरू राख्ने ठाउँ निकालेर कहिले काटेर राख्ने।
यत्रो गाडी
ल घुमायो नि त अब अहिले तेल त्यसको यहीँ सक्नु भयो।
तिमीलाई यति हिँड्नु के अप्ठ्यारो भएको?
यत्रो मुख गएँ दुःख गरेर तेल हालेर ल्याएको थिएँ, अहिले पछि त टुटुङ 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 बजेर कि त्यो सक्यो भनेर।
हिँड्न के अप्ठ्यारो हो? होइन त।
यहाँबाट निस्किन्छ राइट सिधा छ ल, यहाँ जाने त यहीँ सिधा छ।
ऊ त्यहाँ छ, ऊ त्यो रातोसँग
ऊ त्यहाँ भित्तामा हेर्न क्या क्लियर छ, त्यहाँ भित्तामा क्या क्लियर छ यार बाबु।
उयो रातोसँगै छ। उयो रातोसँगै छ भने के हो?
यहाँ पनि छ।
सजिलो नि थियो नि घुमाउँदाखेरि दबाइदिएला भनेर नि, दबा दबा दबाई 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 भन्नु थाल्छ रसियन भाषामा ठिक ठिक भन्नु।
ठुलो छ यहाँ त।
ल कमन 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 भन्नु। ल बाई बाई।
यो सेलिब्रिटी
सिएना टोयोटा यस्तो गाडीहरू युरोपमा देखिँदै देखिँदैन क्या। यहाँ आउने स्पेसल गाडीहरू अर्कै फर्मेटमा आउँदो रहेछ, अर्कै नाममा आउँदो रहेछ, त्यसको मोडलै फरक हुने रहेछ, नामै फरक हुने रहेछ यार। अचम्म म चाहिँ छक्क परेँ। कति टोयोटाको गाडी देखेँ, कति निसानको गाडी देखेँ, यहाँ सबै डिफ्रेन्ट के उता युरोपमा आउनुभन्दा। राम्रो, धेरै राम्रो। यहाँको मान्छेलाई त्यस्तो चाहिन्छ होला, त्यही भएर बनाइरहनु होला सायद। ए नेपालमा चाहिँ फेरि जे भयो त्यही पाइन्छ अरे सायद है त। अब अगाडि बढौँ, घट्दैछौँ नभने पनि हामी बढिहाल्छौँ, अगाडि बढौँ भन्नै परेन होइन। त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। त्यसपछि कहाँ जान्छौँ?
हजुर।
त्यसपछि कहाँ जान्छौँ?
बार्बिक्यू मोमो
मोमो बार्बिक्यूसँगै हो र होइन होला?
सँगै हो, मोमोलाई बार्बिक्यू गर्ने हो।
दामी होला, लिक्विड छ।
अँ
यो पनि राम्रो है, न्यू फ्लेभर है। त्यसलाई नै भुटान बनाउने, त्यसलाई नै अनि साध्ने। ल अस्ति भित्र खिचिसकेको छु, अझ म खिच्दिनँ होला भित्र। फेरि बाहिर निस्केपछि अनि फोटो खिचेर पसलमा छिरिसकेका छौँ भन्ने हिसाबले मात्रै देखाउनलाई म तपाईँलाई राखेको भिडियो यो सानो टुक्रो। भद्रा बोल्छ सामान हो यो, भनेको सेल लागेको। प्राइस हेर्नुहोस् है, $17बाट 4 घटेर $13मा आइरहेको छ सामानहरू। भद्रा गोल चाहिँ यस्तो छ। हामी छिरिसकेका छौँ। यहाँ एक जोडी हेर्दै हुनुहुन्छ भने अर्को उसले उता हेर्दैछौँ, उता अर्कोले नेपालीले हेर्दैछौँ। हामी यस्तै हो गाइस, कति हल्ला हुन्छ है भिडियोमा हेर्दाखेरि। त मैले फास्ट हुन्छ।
वेट ट्रक हो क्या हेर।
त्यो गाडी लिएर
अचम्मको कुरो के देखाउनुलाई मैले फेरि भिडियो अन गरेँ भने यहाँ टी सर्टहरू त टन्न पाउँछ, कपडाहरू सबै पाउँछ नि, तर यहाँ कुर्ता पनि पाउँछ क्या पसलमा। आम्मै, यो हो नि त तरिका यार। ल यहाँ कुर्ता गाइस, कुर्ता कुर्ता ल हेर्नुहोस् यार, बाफ कुर्ता पाउँछ। अब यत्रो ठुलो सपिङ मलमा कुर्ता सुर्ता पाउने भनेपछि अब सक्दैन जिन्दगीमा के चाहियो ल कुर्ता सुर्ता सुरुवाल त भइहाल्छ है। कुर्ता पाउने कुर्ता ल अरे यस्तो पनि छ यार। अनि क्यानाडा त अनि ठ्याक्कै इन्डिया भयो नि त। त्यसपछि कुर्ताहरू हेर, नर्मल स्टोरमा कुर्ता धोतीहरूको पाउँछ भने योभन्दा अचम्मको कुरो के छ? मेरो पनि क्याम्बोडिया अरे, फेरि क्याम्बोडियामा भन्छ इन्डियन सामान क्यानाडामा बेच्ने, बर्मिज अनि क्याम्बोडिया। ल हेर्नुहोस् गाइस, नसकिने भयो, सकिन्छ त? सकिँदैन नि। खान पनि पाइने, घुम्न पनि पाइने, पिउने पनि व्यस्त भएदेखि त हामी ढुक्क लाएर है।
That's all how I
के अरे ल भन त कस्तो थियो, कस्तो भयो अरे खाना?
कफीहरू, ड्रिङ्कहरू
so beautiful.
so elegant,
मिठो रहेछ खोइ, हामीले पो बनाएको।
Just feels like
taste like wow.
Taste like wow.
ल मान्नु पर्यो है।
Yeah.
ल अझ यस्तो तिमीहरू खाएको खाइ, उनीहरू चाहिँ हेरे हेरे हेरेको हेरे है। तिमीहरू खाने नि नुडल्स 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 हामी
ल अरूलाई यो सर्ट लगाइदिनु भयो नि। पनि ए भाइ
चट लाएर कसकोबाट हामी निस्क्यौँ, हाम्रैबाट निस्क्यौँ। कहाँ जाँदैछ त उनीहरू? हातमा यो छ रौसी, अस्ट्रेलियाबाट आएको ड्रिङ्क, हामी नेपालबाट आएको। अनि यतापट्टि चाहिँ चट्ट लाएर चाहिँ ऊ फुलहरू कसकोबाट कसकोमा ड्रिङ्क, कसकोमा सामानहरू लिएर गएछ। ल यहाँ बसेर फोटो खिचौँ अनि खिचौँ। हो त्यहाँनिर रुपियाँ हुन्छ ल। होइन यहीँबाट मिल्छ, सामान पर्दैन, सामानसित सपिङ गर्नु आएको जस्तो चाहिँ भाइ मैले भन्दै त्यही ल। कसकोमा सपिङ गरेर हामी अब चट्ट अगाडि बढ्दैछौँ। पानी हल्का परिरहेको छ, रेन्ज रोभर पनि आउन खोजिरहेको छ। त्यसलाई देखेँ मैले, त्यसलाई यहाँ त्यसलाई छ, त्यसलाई मुस्किलले देखिँदो रहेछ। यहाँ अमेरिकन गाडीहरू धेरै देखिन्छ, इलेक्ट्रिक गाडी चाहिँ कम देखिन्छ। यो पालिसादे भन्ने चाहिँ हेर्नु न, यो हुन्डाईको गाडी पनि त्यस्तो पनि अचम्म हुन्छ, उता युरोपमा देखिँदैन।
ए यो उसको हो।
टोयोटा कोरोलाहरू चाहिँ देखिन्छ नर्मल हो है। अनि अब यही हो, अब सपिङ गरिदियो, अब अगाडि बढ्दैछौँ। वेदर राम्रो छैन, चिसो हावा लागेको छ, सबैले ज्याकेट लगाएको छ। तिम्रो दादाको जस्तो गाडी उसको सेम यस्तै हो, फ्यान तर नयाँ मोडल। उसको दादाको जस्तो गाडी के। ल तर हल्का पानी परिरहेको छ, चिसो छ, सबैले ज्याकेट लाग्छ हेर्नुहोस् है गाइस। ल अब हामी अगाडि बढ्छौँ, घरमा जान्छौँ, त्यसपछि मोमो खाने प्लान छ अरे। मोमो जहाँ नेपाली त्यहाँ मोमो, जहाँ नेपाली त्यहाँ गुन्द्रुकको भात, भिड हो। जय नेपाल।
Hi, can I get 2 iced coffee with marshmallow foam and marshmallow syrup?
Medium.
Medium size, please. Yeah. And can I also get an espresso shot with 1 sugar? Yeah, and marshmallow foam. Yeah.
Espresso foam पनि not bad, but it's खानु जानु भने
Yes.
Tim Hortons drink रहेछ।
And 1 small black coffee with 1 sugar. Yeah. Yeah, that. Now, can I? Yeah, that's it. Thank you. Did you add the black coffee as well?
Yeah, sure भन्दैछु नि, चिनी हाल्दैन अनि सोधा नि पहिले कति भयो?
खै $10 सम्म।
त्यहाँ देखाएको थियो प्राइस पनि देखाउँथ्यो, ए एड गर्दा हुन्छ।
मसँग यहाँ क्यास छ क्या, त्यहाँ यो झर्छ क्या क्यास फेरि।
गाह्रो छ क्या मान्छेहरूलाई। तिमीहरूको कतिवटा गड छ भन्छ, कतिवटा भन्ने हो।
त्यो चाहिँ कुन गड मान्छे हो यहाँ?
33 कोटी देउता छन् भन्दै।
Sorry, how much was it? I have cash.
यी ल यो देऊ न पहिला।
12.
टेन्सन नलिनुहोस् न, छ मसँग पैसा त। हामी बोलेको होइन, 10 नै भयो।
10:36?
ए 12 कति हुन होइन?
त्यो के होला नि त।
ला एउटा फ्रीमा भएछ ल, फ्रीको आएछ। अस्ति पनि एउटा फ्रीमा खाएको है अङ्कल हामीले।
कस्तो मिठो बस्न आएको है। हो तिमीले सिधै कफी ल्यायो, पैसा दिएनौ नि,
मैले एउटा नि फ्रीमा किनेको थिएँ नि अस्ति, आज नि एउटा फ्रीमै भएछ।
आज लिनुपर्ने के अस्तिको बाँकी छ मेरो भनेर
आज त भएछ। छोटो त जाँदैन
त्यसले ब्ल्याक कफी छुट्याइ जस्तो लागिरहेछ,
त्यस्तै लाग्यो मलाई पनि। हेरौँ अब के
सोधे हो नि त तैँले। आज भन्दाखेरि यस भन्दै थिएँ, यस भन्दै थिएँ।
भन्नै हाल्दैछ फोन त।
त्यो उयसको कार्डको लागि यहाँनिर मिठो बनाइन्छ नि। मेरो अस्ति कामको छेउमा चाहिँ के अरे फाटेको दुध हाल्दो रहेछ, साह्रो मिठो थिएन बनाएको।
यिनीहरूलाई नि आनन्द लाग्छ होला बेसी नहुँदा त।
यहाँ त
लास्टै गाह्रो हुन्छ है फास्टफुडमा त, एकछिन फुर्सद पाइँदैन।
मैले गरेको छुइनँ नि फास्टफुड।
मैले त गरेको नि म्याकडोनल्ड्समा,
सतीशले गर्थ्यो नि अस्तिसम्म।
हाम्रो दिदीले
केएफसीमा नि गरेँ, एक दिन गरेर म त गर्दैन त भनेर छोडिदिएको कि। यस्तो के आम्मा केएफसी त त्यो पिठोको उ त वर्स नि सफा गर्ने बेला बेलुका त।
फास्टफुड गाह्रै छ
Thank you so much. You too.
छुट्याएन छ के
छुट्याएन छुट्याएन।
One sugar.
Sugar त सेपरेट दिन्छ होला होइन।
तर मैले स्मल भनेको
त्यसो म याद गर्छु कि।
अङ्कलको यो कति क्युट।
देख्यौ यस्तो गर्नुपर्छ।
ए स्मलै रहेछ।
वाटर।
कनाडाको espresso
ल त ल या के रे के भन्नु त?
Canada espresso special
Canadian That's right.
Tim Hortons.
Tim Hortons. Cheers, guys, cheers.
Cheers, cheers.
Cheers for Canada.
खतरा।
Canadian team are here.
अब चाहिँ सकियो बिहाको है, त्यो खसी ल्याउने दिन हिजो होइन अस्ति पनि अझै उठ्यो नि त। अब चाहिँ लिटरली एभ्रिथिङ डन भएको होइन, डन पनि आन्टीहरूको जाने दिन पनि आउँछ।